नमस्कार, म सतिखेल टोल विकास संस्थाको सचिव र आजको यस कार्यक्रमको सञ्चालिका। आज संविधान दिवसको अवसर पारेर हामीले आश्विन 3 गते संविधान दिवसको अवसर पारेर चाहिँ हामीले व्यायामशाला उद्घाटन र हाम्रो सतिखेल टोल विकास संस्थाको कार्यालय उद्घाटन कार्यक्रम राखेका थियौँ, जसमा नगरपालिका प्रमुख मोहन बस्नेतज्यू, नगरपालिका उपप्रमुख बसन्ती डङ्गोल तामाङज्यू, साथै नगरपालिका दक्षिणकाली नगर वडा नम्बर 5 का वडाध्यक्ष श्यामबहादुर खत्रीज्यू, साथै विभिन्न अतिथिहरूलाई हामीले निम्ता गरेका थियौँ। उहाँहरू सबैजना आइदिनु भयो, कार्यक्रम पनि सफल पारिदिनु भयो। टोल विकास संस्था भनेको टोल बस्तीमा रहेको एउटा निश्चित भौगोलिक क्षेत्रमा भएका सामाजिक आर्थिक पक्षहरू र समाजको विकासको लागि अनि समाज आर्थिक अनि सडक खानेपानी साथै विभिन्न शिक्षा स्वास्थ्य लगायतका विभिन्न पक्षहरूको चाहिँ विकास गर्ने र त्यसलाई चाहिँ अझ राम्रो बनाउने उद्देश्यले चाहिँ गठन गरिएको एउटा संस्था भन्ने बुझिन्छ। सतिखेल टोल विकास संस्थाको आगामी योजना भनेको चाहिँ अब हामीले सडक बत्तीको लागि पहिला पनि पहल गरिसकेका छौँ। त्यसमा केही बजेट पनि दिनुभएको छ हामीलाई। अझ त्यो बजेटले नपुग्ने भएको कारणले हामी अझ थप बजेट माग गर्न गइरहेका छौँ। साथै सतिखेलमा अहिले चोरी चकारी बढिरहेको हुनाले चाहिँ हामीले नगर प्रमुखज्यू र उपप्रमुखज्यूलाई चाहिँ सिसी क्यामेराका लागि चाहिँ हामीले अझ पहल गर्ने कोसिस गरेका छौँ। यसको लागि पनि आज नगर उपप्रमुखज्यूले सहयोग गर्छु भन्ने प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ।
हुन्छ, नमस्कार सबैमा। हाम्रो यस टोल सतिखेल टोल विकास संस्थाका पदाधिकारीहरूको नाम चाहिँ म भन्न गइरहेको छु। अध्यक्ष अनिता ढकाल, उपाध्यक्ष सहदेव कार्की, सचिव प्रमिला ढकाल, कोषाध्यक्ष सुशील मानसिंह बस्नेत, सदस्यहरूमा हुनुहुन्छ बालकृष्ण महर्जन, राजकुमार कार्की, मन्जु बस्नेत, सानी तामाङ, शारदा नगरकोटी, पोषण मानसिंह बस।
होइन, ज्योति केसी।
सल्लाहकारहरूमा चाहिँ ज्योति केसी हुनुहुन्छ सदस्यहरूमा चाहिँ।
सदस्य ज्योति केसी।
यो शारदा काट्नुपर्छ।
अनि हाम्रो सल्लाहकारहरूमा चाहिँ नि पोषण मानसिंह बस्नेत, टेकनारायण महर्जन, सुनिल कुमार बस्नेत र बाबुराम बस्नेत हुनुहुन्छ।
मुख्य उद्देश्य चाहिँ परिचयात्मक कार्यक्रम नै हो खास चाहिँ ठुलो त्यसको र अनि यो टोल विकास संस्थाको भवनको उद्घाटन र व्यायामशालाको उद्घाटन दक्षिणकाली नगरपालिकाको उपप्रमुखको आर्थिक सहयोगबाट चाहिँ उपलब्ध भएको हो।
पालिकाको आर्थिक सहयोग।
वन वाटिकामा गरेको दक्षिणकाली नगरपालिका वडा नम्बर 5 शेष नारायण स्थित सतिखेल टोल विकास संस्थाको कार्यालय तथा दक्षिणकाली नगरपालिकाको आर्थिक सहयोगमा निर्मित व्यायामशाला उद्घाटन कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी आफ्नो अमूल्य समय निकालेर पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालिका प्रमिला ढकाल नगरकोटी तथा आसन ग्रहणको लागि सर्वप्रथम सभापतिको आवश्यकता हुने हुनाले सभापतिको रूपमा अनुरोध गर्दछु। ताली बजाउन चाहिँ कन्जुस नगर्नुहोला।
चिनारी भनेर यसको नाम दिएको छु र यसलाई सबभन्दा पहिला हामी मेलको, यो मेलको गाउँ भनेर हामी चिन्छौँ। एकदम मिल्ती थियो यहाँ, जे गर्दा नि सबै एकै ठाउँमा जम्मा भएर निर्णय गरेर त्यही अनुसार कार्यक्रम सुनिदियो दिवक्सेला। सहयोग छ, सद्भावना छ, चौतर्फी छ मेलै मेल। सहयोग छ, सद्भावना छ, चौतर्फी छ मेलै मेल। विकासको शिखर चढोस् हाम्रो प्यारो सतिखेल, विकासको शिखर चढोस् हाम्रो प्यारो सतिखेल। यसको संक्षिप्त चिनारी म पढेर सर पढेर सुनाउँछु, हजुरहरूले ध्यान दिएर सुनिदिइबक्सेला। नपुगेका कुराहरू हामी थप हो। यो नाम संस्कृत भाषाबाट आएको। यस ठाउँको पूर्वमा घट्टे खोला, पश्चिममा पुरानो दक्षिणकाली मन्दिर हुँदै चम्पादेवी जाने बाटो, उत्तरमा डोल्लु खोला र दक्षिणमा वज्रयोगिनी जाने बाटो र नारायण खोला पर्दछ। यो गाउँ हाल दर्नपा वडा नम्बर 5 को मध्य भागमा अवस्थित छ। यो एउटा टोल।
सतिखेल टोल विकास संस्थाको कार्यालयको उद्घाटन हाम्रा आजको प्रमुख अतिथि दक्षिणकाली नगरपालिका प्रमुख मोहन बस्नेतज्यू र साथै दक्षिणकाली नगरपालिकाको आर्थिक सहयोगमा निर्मित व्यायामशाला विशेष अतिथिको रूपमा रहनुभएको दक्षिणकाली नगरपालिका उपप्रमुख बसन्तीज्यू डङ्गोल तामाङज्यूलाई रिबन काटी उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसको इतिहास के रहेछ भन्ने विषयमा पनि धेरै कुरा उहाँले चर्चा गरिसक्नुभयो। त्यही कुरालाई म समर्थन गर्दै अब पालो टोल विकास समिति, जनप्रतिनिधिहरू हामी सबै मिलेर यो भूमिलाई अझ थप बढी पवित्र बनाउने जिम्मेवारी हामीमा आएको छ र यो जिम्मेवारी अवश्य पनि टोल विकास समितिले आफ्नो पहलमा धेरै काम गर्नुहुनेछ र त्यसको लागि हामी निर्वाचित जनप्रतिनिधि र टोल विकास समिति मिलेर यो भूमिलाई अझ बढी राम्रो कसरी बनाउन सकिन्छ त्यो कुरामा हामी गर्नेछौँ। आज सार्वजनिक बिदा संविधानको जुन प्रकारले यो देशमा हामीले संविधान प्राप्त गऱ्यौँ त्यही सम्बन्धमा आज हामीले चाहिँ सार्वजनिक बिदा पाइरहेको छौँ। यो बिदाको दिन पारेर टोल विकास समितिले आयोजना गरेको यो पवित्र काममा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय सतिखेल निवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू र सतीखेलभित्र रहनुभएका विभिन्न धार्मिक, सामाजिक र शैक्षिक गतिविधि सञ्चालन गरेर बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र आजको यो कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वलाई हामी सबैले भूमिलाई पवित्र बनाउने मात्र नभइकन हामी आफू पनि कसरी पवित्रता हासिल गर्न सकिन्छ, सबैले यो गाउँलाई राम्रो बनाउनको लागि हामी सबैले पनि राम्रो सोचबाट यो गाउँलाई राम्रो बनाउन सकिन्छ भन्ने उद्देश्यलाई पुरा गर्नको लागि आजको दिनको यो कार्यक्रम जो सुरुवात भएको छ यसलाई हामी सबैले एकसाथ हामीले चाहिँ टोल विकास समिति, वडाका जनप्रतिनिधिहरू हामी सबै मिलेर यो भूमिलाई अझ बढी पवित्र बनाउन सक्यौँ भने यो भूमि मात्र पवित्र हुने होइन, हामी बसेको ठाउँ, हामी नै यो ठाउँमा छौँ, यही गाउँको नाउँबाट हामी विभिन्न ठाउँमा हामी चर्चा परिचर्चा गर्छौँ। यसलाई राम्रो बनाउन सकेको खण्डमा हामी अरूलाई बनाउन लाग्यौँ कि भन्ने सोच्नु परेन, हामी आफै बन्न लागेको हो भन्ने खालको बुझेर हामी सबैले राम्रो काम गर्न सकौँ। र यो राम्रो काम गर्ने कुरामा अहिले तपाईँहरूले नै हामीलाई जनप्रतिनिधि बनाउनु भएको छ र हामी सबै मिलेर टोल विकास समिति बनाएको छ। हामी सबैले यो अभियानमा एक भएर काम गर्न सकौँ। यही टोल विकास समितिलाई हार्दिक शुभकामना। तपाईँहरूलाई केही तत्कालै केही त्यस्तो किसिमको समस्या भयो, केही त्यस्तो अप्ठ्यारो पर्यो भनेदेखि वडा कार्यालयमा वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरूसँग सम्पर्क गर्नुहोस्। त्यहाँबाट पनि तपाईँहरूलाई अझ पर्याप्त भएन भनेदेखि नगर प्रमुख र उपप्रमुखलाई भेट्नुहोस् र जसरी हुन्छ हामी छिटोभन्दा छिटो यो पवित्र भूमिलाई अझ देखिने गरी पवित्रताले भरिपूर्ण बनाउनको लागि हामी काम गर्न सकौँ। यही शुभकामना सहित मेरो आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि दक्षिणकाली नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आजको विशिष्ट अतिथिको रूपमा रहनुभएका श्यामबहादुर खत्रीज्यूलाई
होइन, किनभने एउटा सतिखेल अब कस्तो भनेर भर्खरै अब केदार गुरुले भन्नुभयो। अब म मेरो मामा घर सतिखेल। अब तपाईँहरू मान्नुहोस्, आजसम्म बच्चाहरू मामा घर जाने भनेपछि कति खुसी हुन्छन्, मैले भन्नु पर्दैन अरू तपाईँहरूलाई कसैलाई पनि। त्यसले गर्दाखेरि पनि सतिखेल यो भनौँ न, यो हामी कसैले बनाएको होइन, यो प्रकृतिले बन्यो। त्यसपछि हामी यहाँ उम्र्यौँ, फेरि त्यसपछि फेरि यहाँ हराउँछौँ, त्यो आफ्नो ठाउँ हो। यसै गरी यो प्रकृतिको नियम हो, यो भित्र आउने जाने क्रम जारी रहन्छ। त्यसले गर्दाखेरि पनि मेरो अनुरोध यहाँहरूलाई के छ भने यो अहिले धेरै खालका सोच विचार भएका मान्छेहरू हुनुहुन्छ, नभए होइन, तर कुरो के रह्यो भने मलाई तपाईँले निर्वाचित गराउनु भएको छ वडा अध्यक्ष, 5 वर्ष चाहिँ म तपाईँहरूको सेवा गर्न तत्पर छु। त्यसै गरी मैले मात्रै नसक्ने भएको नाताले, म एक्लै नै सबै ठाउँ गर्न नसक्ने भएको नाताले हामीले अहिले 9वटा पुरानो यो चाहिँ दक्षिणकाली शेषनारायण गाउँपालिका हो यो पहिला, अहिले वडा नम्बर 5 भएको छ। यो 5मा चाहिँ 9वटा हामीले चाहिँ टोल विकास गठन गरेका छौँ। केका लागि भन्दा विकासका लागि, विनाशका लागि होइन। त्यसले गर्दा म विनम्र अनुरोध गर्छु यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रजहरूलाई सहयोग गर्नुहोस् राम्रो काममा, नहुने काममा उक्साएर समाजै बिगार्ने काम चाहिँ हामीले गर्नु हुँदैन। त्यस कारणले पनि यहाँ धेरै राम्रो काम गर्ने, धेरै पढे लेखेका, त्यसै गरी चाहिँ अब विद्यालयहरू पनि यहाँ छन्, सङ्घ संस्थाहरू पनि यहाँ छन्, पानीको मूल पनि यहाँ छ, वन जङ्गल पनि यहाँ छ, यो सबै छ। तर एउटा कुरो के रह्यो भने अलिकति मेजरमेन्ट गर्नु सकिएन भने त्यसले चाहिँ बिगार्न सक्छ। त्यसले गर्दाखेरि पनि आज चाहिँ एउटा टोल विकास समितिलाई पूर्ण अधिकार दिएर अब वडाको कामको चाहिँ बाँडफाँड गर्ने हिसाबले, विकास गर्ने हिसाबले चाहिँ हामीले यसलाई अघि बढाएका छौँ। यो चाहिँ कसैलाई तेरो मेरो नभनिकन हामीले आएको बजेटलाई सदुपयोग गरेर गर्नु पनि भएको छ। म सबभन्दा बढ्ता अहिले टोल जुन मैले हिजो चाहिँ भनौँ न फेरि पनि यहाँहरूले मलाई निर्वाचित गराउनु भयो, योभन्दा पहिला राम्रो काम गरेकै हुनाले मैले त्यसले गर्दाखेरि पनि यो चाहिँ ज्यादै आज सराहनीय काम पनि भयो। र यो हाम्रो एउटा यो खेलकुदका सामानहरू पनि अलिकति चाहिँ एक्सरे गर्ने सामान हामी वडामा राखेका थियौँ, अहिले यहाँ राख्नु भन्नुभयो, ठिक छ, त्यसलाई केही छैन, यो जनताको लागि आएको हो, जनताले भन्छन् भने जसले लगे पनि हुन्छ भनेको थियौँ। उद्धव भाइले चाहिँ हत्तर पत्तर चाहिँ ल्याएर यहाँ ल्याएर राखेर 2-4 दिनै पहिला उहाँले राखेर यहाँ चाहिँ यहाँ भनौँ न।
सतिखेल टोल विकास संस्थालाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। टोल विकास संस्था गठन भयो भन्ने मात्र हामीलाई जानकारी थियो र यति भव्यताका साथ यहाँहरूले कार्यक्रम सुचारू गर्नुभएको छ। प्रथम कार्यक्रम नै एकदमै भव्य भएको छ। यहाँहरूलाई धेरै धेरै शुभकामना र सँगसँगै अघि श्याम दाईले भन्नुभएको जस्तै यो टोल विकास संस्थामा एक महिला टोल विकास संस्थाको अध्यक्ष हुनुभएको छ। यसमा त म एकदमै हर्षित छु, गदगद छु र यहाँको पाइला सधैँभरि यो सतिखेललाई अगाडि समृद्ध बनाउनको लागि अगाडि बढोस्। यसमा साथ सहयोगको लागि मैले के गर्नुपर्छ, नगरपालिकाले के गर्नुपर्छ, त्यसको लागि साथ सहयोग गर्नको लागि म सुरुमा नै प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आज एकदमै महत्त्वपूर्ण दिन पनि रहेको छ, किन भन्दाखेरि एकात्मक राज्य संरचनाको अन्त्य गर्दै सङ्घीयताको रूपान्तरणतर्फ उन्मुख हुने भएको दिन हो आज। लगभग नेपालको संविधान जारी भएको 2072 साल असोज 3 गते नै भएको कारणले गर्दाखेरि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई जुन र नगरवासी सम्पूर्णलाई म संविधान दिवसको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। किन भन्दाखेरि सङ्घीयता लागू पश्चात नै हाम्रो राज्यमा जुन तीन तहको सरकार बनेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, जुन स्थानीय सरकारको प्रतिनिधि पात्रको रूपमा अहिले हामी उपस्थित भइरहेका छौँ। र त्यो पश्चात नै हामीले हाम्रो नगरपालिकाको जुन हरेक पाटोमा समृद्ध बनाउनको लागि अभियानको रूपमा जनप्रतिनिधि सँगसँगै हामी सबैजना लागि परेको कुराहरू पनि यहाँहरू समक्ष म जाहेर गर्न चाहन्छु। र टोल विकास संस्था भन्ने बित्तिकै अघि दाजुले पनि उद्घोष गरिसक्नु भएको छ। हामीले टोल विकास संस्था गठन नहुँदाखेरि योभन्दा अगाडि विभिन्न विकास निर्माणको कार्यक्रमहरूमा, पूर्वाधार विकासकोहरूमा विभिन्न कार्यक्रमहरू गर्नु पर्यो भने उपभोक्ता समितिहरू गठन गर्थ्यौँ र उपभोक्ता समितिले विभिन्न योजनाहरू गर्नुहुन्थ्यो। क्षणिक कुनै एउटा योजनाको लागि उहाँहरू उपभोक्ता समितिको रूपमा रहनुहुन्थ्यो र उपभोक्ता समितिले त्यो कार्य फर्छोट भइसकेपछि उहाँहरूको जुन उपभोक्ता समितिमा नै अब हाम्रो दक्षिणकाली नगरपालिकालाई एउटा पूर्वाधार विकासतिर पनि संस्थागत रूपमा लानुपर्छ भन्ने हेतुले जहाँ कि जसले जिम्मा लिनुभएको छ त्यस पश्चात बनिसकेपछि मर्मत सम्भारदेखि त्यसको व्यवस्थित गर्ने कार्य पनि त्यही संस्थाले गर्नुपर्छ भन्ने हेतुले हामीले टोल विकास संस्थाहरू गठन गर्दै आइरहेका छौँ। अहिले 9वटा वडामा लगभग सुचारू रूपमा सञ्चालन भइरहेको छ। केही बाँकी पनि छ टोल विकास संस्थाहरू गठन गर्नको लागि, जसमा 100 घर बराबरको जुन एउटा सदस्यता रहन सक्ने यो टोल विकास संस्थाको प्रावधान पनि रहेको छ। र भविष्यमा यसले जुन सतिखेलमा जुन हरेक कामहरू गर्ने हुन्छ, जस्तै विकास निर्माणको कामहरू, पूर्वाधार विकासहरू, कार्यक्रमहरू, हरेक कामहरू गर्नको लागि जस्तै शिक्षा, स्वास्थ्य, हैन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, हरेक कुराहरू गर्नको लागि टोल विकास संस्थासँग नै हामी समन्वय गरेर अगाडि बढ्ने कुराहरू पनि यहाँ समक्ष म जानकारी गराउन चाहन्छु। ओडाको नगरको विङ्सको रूपमा चाहिँ अहिले चाहिँ टोल विकास संस्थाहरू रहेको छ। त्यो भएको कारणले गर्दाखेरि यो टोल विकास संस्था एकदमै जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्ने कुराहरू पनि यहाँ समक्ष म जाहेर गर्न चाहन्छु। आज टोल विकास संस्थाको एउटा भवन अथवा चाहिँ अफिसको पनि उद्घाटन भएको छ र सँगसँगै व्यायामशालाको पनि उद्घाटन भएको छ र यो उद्घाटन गर्ने अवसर पनि टोल विकास संस्थाले हामीलाई दिनुभएकोमा पनि म आभार व्यक्त गर्न चाहन्छु। र प्रत्येक वडा वडामा हामीले ज्येष्ठ नागरिक व्यायामशाला भनेर उद्घाटन गर्दै आइरहेका छौँ, जसमा हामीले नगरवासीमा जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरू भनेको हाम्रो बोल्ने देउताको रूपमा हुनुहुन्छ र अहिले हाम्रो खानपानको कुराले, प्रदूषणको कारणले, विभिन्न कारणहरूले हामीलाई रोग लाग्छ र रोग लागिसकेपछि घरमा मात्र बसिरहँदाखेरि पनि अझ धेरै गाह्रो हुने भएको कारणले गर्दाखेरि ज्येष्ठ नागरिक अथवा हाम्रो यो व्यायामशालामा उहाँहरू बिहान बिहान अथवा बेलुका आएर उहाँहरूले व्यायाम गर्नुभयो भने उहाँको रोग चाहिँ थोरै भए पनि न्यून हुन्छ अथवा चाहिँ उहाँहरूलाई सहजीकरण हुन्छ भन्ने हेतुले हामीले प्रत्येक वडा वडामा जुन व्यायामशालाको पनि उद्घाटन पनि भइरहेको छ र व्यवस्थित बनाउने जमर्को पनि गरिरहेका छौँ। यो पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। र सतिखेल भन्ने बित्तिकै जुन एउटा चाहिँ दक्षिणकाली नगरपालिकाको एउटा मुटुकै रूपमा रहेको छ। किन भन्दाखेरि यो 5 नम्बर वडा जुन फर्पिङको बस पार्कदेखि लिएर धेरै जुन एउटा चाहिँ भूगोलले पनि समेटेको कारण जहाँ एकदमै शिक्षा, स्वास्थ्य अनि महिलादेखि लिएर पूर्वाधार विकासहरू पनि धेरै भएको वडा भएको कारणले गर्दाखेरि पनि यो एकदमै भाग्यमानी वडाको रूपमा पनि लिएको छु। र सतिखेल भन्ने बित्तिकै त वडा नम्बर 5 को झन् मुटुकै रूपमा भयो। अघि हाम्रो केदार गुरुले धेरै कुराहरू भनिसक्नु भएको छ, मेरो आदरणीय गुरु पनि हुनुहुन्छ। जुन सतिखेलमा यति धेरै जुन सुन्दर पक्षहरू छ त्यो सुन्दर पक्षहरूलाई नै अहिले हामीले चाहिँ जुन एकदमै राम्रो ढङ्गले अगाडि बढ्ने हो भने साँच्चैकै सतिखेल चाहिँ एउटा नमुनाको रूपमा पनि अगाडि बढ्न सक्छ। त्यसमा अहिलेसम्म नगरले, वडाले, विभिन्न मन्त्रालयहरूबाट पनि विभिन्न कामहरू पनि भइरहेको छ। अहिले जुन अघि जुन केदार गुरुले भन्दै गर्नु हुँदाखेरि जुन एउटा कुडनी फाँटको कुराहरू यहाँ चाहिँ अगाडि बढ्छ भन्ने मलाई चाहिँ लागेको छ। र यहाँ टोल विकास संस्थालाई सहयोग पुर्याउनको लागि आज यति धेरैजना जुन दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभएको छ, यो आजको यो सन्देशले नै भविष्यमा यो टोल विकास संस्थाले चाहिँ एकदमै राम्रा राम्रा कामहरू हुन्छ राम्रो राम्रो कामहरू गर्न सक्छ भन्ने एउटा चाहिँ उदाहरणको रूपमा पनि आजकै दिनबाट नै लिन सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि टोल विकास संस्था लगायत यहाँ रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरूले जुन एउटा चाहिँ माग गरेका कामहरू र यहाँ गर्न सक्ने कामहरूको अघि हाम्रो नगर प्रमुखज्यूले पनि भनिसक्नु भएको छ कि हाम्रो यो सतीखेललाई साँच्चीकै सतीखेलकै रूपमा राख्नको लागि यहाँदेखि जुन एउटा सतिखेल त अर्को महत्त्वपूर्ण कारणले पनि महत्त्व नै छ, जुन हाम्रो यहाँ त बौद्ध धर्मावलम्बीहरू पनि धेरैजना, जहाँ कि यहाँ अहिले डुज्यम संस्थाबाट हाम्रो दावाजी पनि हुनुहुन्छ र अन्य संस्थाहरू पनि धेरै भएको कारणले गर्दाखेरि पनि सहकार्यतापूर्वक हामी अगाडि बढ्न सक्यौँ भने सतिखेल चाहिँ एकदमै नमुनामय भएर अगाडि पनि बढ्न सक्नेछ भन्ने कुराहरू पनि यहाँ समक्ष राख्न चाहन्छु। अझ यसमा होस्टेमा होस्टे गर्नको लागि स्थानीय सरकार जहाँ ओडा रहेको छ, नगरपालिका रहेको छ, यसको लागि पनि हामी सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँ उपस्थित हुनुभएको छ। कार्यक्रममा मात्र उपस्थित नभएर टोल विकास संस्थाले गर्न खोजेको कामहरूमा पनि यहाँहरूले त्यसै गरेर साथ दिनुहुनेछ भन्ने यहाँहरूलाई अनुरोध पनि व्यक्त गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई
सतिखेल टोल विकास संस्थाका सल्लाहकार पोषणमान बस्नेतज्यूले आफ्ना केही भनाइहरू राख्ने इच्छुक गर्नुभएकोले उहाँलाई
के हो कस्तो हो भन्ने कुरो अघि आदरणीय नगर प्रमुखज्यूले भनिसक्नुभयो, त्यसमा अलिकति उपप्रमुखज्यूले पनि प्रकाश पारिसक्नुभयो, त्यसतर्फ हामी जान चाहँदैनौँ। र हामीले गर्ने यो सतीखेलको जुन विकास गर्नको लागि, यो विकास गर्नको लागि वडाले मात्रै हेर्न नसक्ने हुनाले वडाको एउटा सहयोगको रूपमा, एउटा साथ दिने एउटा सारथीको रूपमा चाहिँ यो टोल विकास संस्था आएको छ भन्ने कुरा अघि आदरणीय वडाध्यक्षज्यूले भनिसक्नुभयो। त्यो एकदमै भएकै कुरा हो र त्यसलाई हामीले निरन्तरता नै दिनैपर्छ। वडाबाट पाउने, वडाले गर्ने हरेक कामहरूमा चाहिँ हाम्रो टोल विकास संस्था मार्फत नै जान्छ पनि, जानै पर्ने छ नियमअनुसार। त्यस कारणले हामीले आग्रह पूर्वाग्रह नगरिकन यसमा तेरो मेरो नभनिकन अघि दाइले भनिसक्नुभयो त्यो हुन्छ। हाम्रो यो शेषनारायण, विगत शेषनारायण गाविस हो, यो नौवटैमा हाम्रो भइसक्यो भनिसक्नुभयो दाइले। त्यस कारणले अब नगरपालिकाबाट हुने कुनै पनि जस्तो विकास निर्माणको काम होस् अथवा चाहिँ कुनै नगर वडा स्तरीय कुनै पनि कामहरू हुँदाखेरि जस्तो मल बिउ बिजन भन्ने कुराहरू हुन्छ नि, वडाले गर्ने हरेक काममा चाहिँ हाम्रो यो टोल विकास संस्था मार्फतै जाओस्। त्यस्तै गरी अब यो युवाहरूको लागि व्यायाम त भइहाल्यो, अन्य कुनै खेलकुदहरू जस्तो टेबल टेनिस, फुटबल, भलिबल, बास्केटबलहरू हुन सक्ला, त्यस्तोको लागि पनि वडाले चाहिँ ध्यान पुऱ्याओस् भन्ने मैले चाहेँ। गरिरहनु भएको छ, अझ धेरै गर्नुहोस् भन्ने पनि मैले आग्रह गर्न चाहेँ। र हाम्रो टोल संस्थाको मुख्य उद्देश्य भनेकै हामीले आफ्नो यो सतिखेल दुईटा वडा, विगत गाविस हुँदा दुईटा वडा मिलेर बनेको गाउँ भएको हुनाले हामीले तलदेखि माथिसम्म अथवा डल्लु खोलादेखि यता शेषनारायण मन्दिरसम्म जुनसुकै ठाउँमा पनि हामीले विकास निर्माण गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ यो त्यो नभनिकन हामीले सम्पूर्ण भागमा चाहिँ विकास हुने किसिमले काम गरौँ। र अघि उपमेयरले ज्यूले भनिसक्नु भएको जस्तै गरी सबै कार्यक्रममा मात्रै उपस्थित नभइकन काम गर्दाखेरि सरसफाइ लगायत अन्य विभिन्न विकास निर्माणमा पनि सबैले साथ सहयोग दिनुहुन पनि मैले हार्दिक आग्रह अनुरोध गरेँ। र त्यसै गरी नगरपालिकाले गर्ने कुनै पनि अब टोल विकास संस्थाहरूलाई कुनै तालिम गोष्ठीहरू दिन्छ भने त्यो अवसरहरू पनि हाम्रो वडाले पनि, हाम्रो यो सतिखेल टोल विकास संस्थाले पनि प्राप्त गरोस् पहिलो चरणमै भन्न पनि चाहेँ मैले। कतै भ्रमणहरू हुन सक्ला, त्यस्तो कुराहरूमा पनि यहाँले ध्यान पुर्याइदिनु हुन पनि मैले आग्रह गरेँ। र अब वडाज्यूले त सकारात्मक हुनुहुन्छ, अब नगर प्रमुख र उपप्रमुख ज्यूहरूले पनि यसमा सकारात्मक भूमिका खेल्नु नै हुनेछ भन्ने मैले आग्रह गरेँ। र अब उद्देश्य र अरू निर्माणहरूको कामहरूमा त हामीले सबैले मिलेरै साथ सहयोग साथ गर्ने हो। र अब नारायण थानको बारेमा अघि हाम्रो आदरणीय भाइकाजी काकाले भनिसक्नु भएको कुरालाई मैले अलिकति मात्रै छुन खोजेँ। हाम्रो यो शेषनारायण मन्दिर वरिपरि जस्तो नर्मदेश्वर मन्दिर छ, राधाकृष्णको मन्दिर छ, शेषनारायण मन्दिर छ, मूल त भइहाल्यो। त्यस कारण त्यो मन्दिर ऐतिहासिक पनि छ, पौराणिक पनि छ। अब त्यही सँगसँगै गुम्बा पनि भएको हुनाले हामीले त्यो कुराहरूलाई पनि वडाले सक्ने हो कि नगरपालिकाले हो कि के हो गर्न सकिन्छ।
सतिखेल महिला सामुदायिक वन उपभोक्ता समिति र टोल विकास संस्था टोल विकास संस्थाको संयुक्त आयोजनामा हुन गइरहेको यस टोल विकास संस्थाको भवन र यही शान्ति वनवाटिका स्थित रहेको व्यायामशालाको उद्घाटनमा पाल्नुभएका प्रमुख, नगर प्रमुख, उपप्रमुख र वडा चाहिँ अब कहाँबाट हाम्रो एजेन्डा भनेको चाहिँ कहाँबाट सुरु गर्ने, कसरी गर्ने भन्दा चाहिँ अब बिस्तारै टोल विकास संस्था गठन भयो।
अनि त्यसपछि अब कार्यालय व्यवस्थापन गर्ने के कसरी गर्ने भन्नेपट्टि गइयो। त्यसपछि हामीले यो महिला सामुदायिक वनकै एउटा भवन कोठा लियौँ, त्यसलाई मर्मत यताउति गऱ्यौँ। अनि त्यसपछि अब के गर्ने त, लास्ट एजेन्डाहरू पनि के लाने, कसो गरी गर्ने, कार्यक्रमहरू चाहिँ कसरी चलाउने भन्ने कुरामा चाहिँ हामीले एउटा परिचयात्मक कार्यक्रम गरौँ भन्नेपट्टि गयौँ र त्यसपछि एउटा कार्यक्रम आज भयो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ अब यस सतीखेलको विकासको लागि चाहिँ पूर्वाधारहरू चाहिँ पहिलो पूर्वाधारहरू चाहिँ के के गर्ने त भन्ने कुरामा चाहिँ मैले अलिअलि यहाँ टिपेको छु होइन। यस सतिखेल टोलमा चाहिँ विगत केही दिनदेखि चोरीको त्रास बढ्दै गएकोले यस टोलमा चाहिँ ठाउँ ठाउँमा सिसी क्यामेरा जडानको लागि आवश्यक बजेट व्यवस्था गरिदिन हुन नगर उपप्रमुखज्यूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु। र यसै शान्ति वनबाटिका अगाडि रहेको बर पिपल चौतारी व्यवस्थापन गर्नको लागि पनि म उपप्रमुखज्यूलाई चाहिँ विनम्र अनुरोध गर्दछु। सडक बत्तीको लागि वडा कार्यालयबाट रु 50,000 प्रदान गरिदिनु भएको छ सडक बत्तीको लागि, मर्मत रिपेयरिङको लागि। त्यसको लागि चाहिँ हाम्रा वडा अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ र यहाँ आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई टाइम दिएर यहाँ उपस्थित हुने विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू, प्रमुख, नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्ष, वडा सदस्यहरूमा चाहिँ समग्रमा सबैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। ल, यसै गरी कार्यक्रम समापन भएको घोषणा गर्न पनि चाहन्छु।